नमस्कार दर्शकवृन्द, कार्यक्रम ब्लेसिङ आवरमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म विश्वास गर्छु कि यो कार्यक्रम हेरेर तपाईहरूले अवश्य पनि जीवनमा आशिष प्राप्त गरिरहनु भएको छ। आजको मेरो सन्देशको विषय रहेको छ नयाँ जीवन। पुरानो स्वभाव, पुरानो रूढिवादी विचार, नकारात्मक विचार, नराम्रो कुलत आदि जस्ता कुराहरूबाट पूर्ण रूपमा फर्कनु र नयाँ र राम्रो असल काम गर्नु भनेको नयाँ जीवन हो। यी सबै असल कामहरू हामीले त्यति बेला मात्र गर्न सम्भव छ जब हामीले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्छौँ। मान्छेको हृदयभित्र जब प्रभुले वास गर्नुहुन्छ तब उहाँद्वारा नै मानिस नयाँ हुन्छ। प्रिय मित्र, हामीले 2016 साललाई विदाई गरिसकेका छौँ र नयाँ वर्ष 2017 मा हामी प्रवेश गरिसकेका छौँ। विगत वर्ष हामी नेपालीहरूको लागि धेरै नै दुःखदायी भएको छ। लामो समयको नाकाबन्दी, भाइ भाइ बीचको झगडा, डरलाग्दा भूकम्पहरूको हामीले सामना गर्नु पर्यो। तर हामीले विगतबाट ठूलो पाठहरू सिक्दै वर्तमानलाई रहरिलो बनाउन आवश्यक छ। हाम्रो जीवनलाई कस्तो बनाउने, कुन बाटोतर्फ डोर्याउने, के कस्ता कर्महरू गर्ने, यी सबै हाम्रै हातमा छ र हाम्रै मेहनत र परिश्रममा नै भर पर्छ। हामी विश्वास गर्छौँ र यो नयाँ वर्ष, यो साल हामी सबै नेपालीहरूको लागि आशिषको वर्ष बन्न सक्नेछ। प्रिय मित्र, तपाईले कहिले विचार गर्नुभएको छ, यदि कसैले एउटा समुद्रको माछालाई समुद्रबाट बाहिर निकालेर किनारमा छाडिदियो भने उसको अवस्था कस्तो हुन्छ? हो, तपाईले ठिक भन्नुभयो। त्यो माछा छटपटाउन थाल्छ। त्यो माछालाई खुसी पार्न तपाईले धेरै पैसा उसको अगाडि राखिदिएर हुँदैन। आइफोन र राम्रा राम्रा खेलौनाहरू दिएर पनि हुँदैन। यस घडी उसको अवस्था झन्झन दयनीय बन्दै गइरहेको हुन्छ। त्यो माछा त्यतिखेर तपाईसँग खुसी हुनेछ जब तपाईले उसलाई फेरि समातेर समुद्रमा नै फालिदिनुहुनेछ, किनकि त्यो माछा परमेश्वरले समुद्रमा नै रहनको लागि, खेल्नको लागि बनाउनु भएको हो, सृष्टि गर्नुभएको हो। हो मित्र, यो मानव जातिलाई पनि परमेश्वरले बनाउनु हुँदा, उसको नाकबाट जीवनको सास फुकिदिनु हुँदा उहाँको इच्छा आफूसँग नै सङ्गति गर्नलाई थियो। तर दुःखलाग्दो कुरा, सृष्टिको सुरुमा नै यो मानव जातिले पाप कर्म गरेर परमेश्वरबाट तर्कन पर्यो, लुक्न पर्यो। यो संसारका आज मानिसहरूमा एक प्रकारको छटपटी छ, पीडा, दर्द छ। यो छटपटी र पीडा यातना मेटाउन, भगाउन मानिसहरू धर्महरू गरिरहेका छन्। कसरी हुन्छ त्यो अनन्त शान्तिको खोजीमा आज मानिसहरू छन्, तर उनीहरूले त्यो प्राप्त गर्न सकिरहेका छैनन्। हो प्रिय मित्र, मानिसको त्यो भित्री आत्मिक दर्द, छटपटी त्यतिखेर मात्र शान्त हुन्छ जब उसको परमेश्वरसँग मिलन हुन्छ। आज मानव जातिले यो कुरालाई कहिले विचार गरेका छैनन् र सोच्न सकिरहेका छैनन् र सोच्न पनि सक्दैनन्, किनकि संसारको देवले उनीहरूको दिमाग र समझ शक्तिलाई बोधो र अन्धो बनाइदिएको छ। मानव जाति वास्तवमा ईश्वरसँग सङ्गति गर्नको लागि, आराधना गर्नको लागि बनाइएको हो। यसमा कुनै विकल्प नै छैन। जब हामी परमेश्वर पितालाई मेरो प्रभु र परमेश्वर भनी ग्रहण गर्छौँ भने त्यसपछि हाम्रो परमेश्वरसँग मिलन हुन्छ। त्यसपछिको हाम्रो जीवनलाई नयाँ जीवन भनिन्छ। 2 वर्ष अघि मेरो एकजना साथी घर जाने क्रममा बीच बाटोमा गाडी दुर्घटना हुन पुग्छ। बसमा सबैजना नष्ट भए, तर उसलाई भने साधारण चोटपटक लागेर ऊ बाँच्न सफल भयो। यो उसको लागि एक प्रकारको नयाँ जीवन जस्तै भयो। हामी पापको कारण नष्ट हुन लागेका मानिसहरू येशू प्रभुलाई ग्रहण गरेर हामी त्यो पापबाट मुक्त भयौँ। अब हामीले त्यो नरकुण्डको दुःख, कष्ट र यातनाबाट छुटकारा पाएका छौँ। यो हाम्रो लागि साँच्चै नै नयाँ जीवन हो। प्रिय मित्र, यो वर्ष तपाईँ साँच्चै नै आशिषमय बनाउन चाहनुहुन्छ भने यी चारवटा कुराहरू तपाईँले जीवनमा अपनाउन नितान्त आवश्यक देखिन्छ।
पहिलो कुरा, हामी परमेश्वरकै प्रतिरूपमा सृजित प्राणीहरू भएको कारण हामीले परमेश्वरको आवाज र उहाँको कुरा सुन्न नितान्त आवश्यक छ। आज संसारमा भएका धेरै नास्तिकहरू, ईश्वरको अस्तित्वमाथि भर नपर्नेहरूको लागि यो हाँसोको कुरा हुन सक्छ, तर धर्मशास्त्र बाइबल अनुसार परमेश्वर आफ्ना भक्तजनहरूसँग विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ र हामीले उहाँको कुरा सुन्न नितान्त आवश्यक छ। परमेश्वर हाम्रो सारा सृष्टिको मालिक र पिता हुनुहुन्छ। परमेश्वर पिता हुनुभएपछि हामी स्वतः उहाँका छोराछोरी हौँ। छोराछोरीहरूलाई त्यति बेला राम्रो र असल, अनुशासित र आज्ञाकारी भनिन्छ जब उनीहरूले आफ्ना बुवा र आमाको कुरा सुन्छन् र सोही अनुरूप चल्न थाल्छन्। आमा बुवा पनि त्यतिखेर खुसी र सन्तुष्ट हुनुहुन्छ आफ्ना छोराछोरी सन्तानहरूसँग जब उनीहरूको जीवनमा अनुशासन र आज्ञाकारिता उहाँहरूले देख्नुहुन्छ। प्रिय मित्र, स्वर्गीय परमेश्वर पिता हाम्रो संसारको पिताभन्दा धेरै महान हुनुहुन्छ। उहाँले आफ्नो महानता र प्रेम यसैमा झल्काउनु भयो कि हाम्रो लागि उहाँ स्वयं क्रुसमा चढेर प्राणसम्म उहाँले अर्पण गर्नुभयो। स्वर्गीय पिताको त्यो महान प्रेम आज संसारका कोही पनि पिताले देखाउन र गर्न सम्भव छैन। यसै कारण भजन सङ्ग्रह 25 अध्यायको 4 र 5 श्लोकमा भजन लेखक भन्दछन्, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। संसारका मानव जातिको लागि बाटो पत्ता लगाउनु, मार्ग चिन्नु भनेको धेरै महत्त्वपूर्ण कुरा हो। म केही वर्ष अघि धेरै लामो समयपछि गाउँको घरमा गएको थिएँ। म घरमा छिट्टै पुग्ने सुरमा अर्को छोटो बाटो भनेर त्यस बाटोबाट आफ्नो यात्रा अघि बढाएँ। तर मेरो लागि त्यो बाटो नौलो र नयाँ र अनभिज्ञताको कारण म जहाँ पुग्नुपर्ने थियो म त्यहाँ पुग्न सकिनँ। छिटो पुग्ने सुरमा गरेको मेरो यात्रा बेकार भयो, किनकि कसैले भनिदिएको भरमा नै मैले अन्जान रूपमा नै त्यो बाटोबाट यात्रा बढाएको थिएँ अनि म हिँडेको थिएँ। मित्र, आज यस्तै यो संसारमा यो बाटो गए पनि त्यो बाटो गए पनि स्वर्ग पुगिहालिन्छ नि भन्ने थुप्रै धर्महरू र धर्मगुरुहरू हाम्रो अगाडि आज देख्छौँ, जसको कारण मानिसले यही कुरामा विश्वास गरेर हिँडिरहेका छन् र गन्तव्य नभेटाएकोमा चिन्तित अवस्थामा पनि छन्। जब हामी यदि सही मार्गको विषयमा पिताको आवाज सुन्छौँ भने हाम्रो स्वर्गीय पिताले त्यो सही मार्ग र बाटो हाम्रो लागि देखाइदिनुहुनेछ। यो मार्गको विषयमा पवित्र धर्मशास्त्रमा यूहन्ना 14:6 श्लोकमा प्रभु येशू आफैले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ पुग्न सकिँदैन। प्रिय मित्र, आज हाम्रो लागि यो संसारको बाटो हिँड्नु त्यति सजिलो छैन। जताततै काँडै काँडाहरू छन्। घरिघरि ती काँडाहरूले हामीलाई घोच्ने गर्छन्। यो बाटोमा यात्रा गर्नको लागि हामीलाई परमेश्वर पिताले डोर्याइएको हुनुपर्छ, तब मात्र हामी हिँड्न सक्छौँ, होइन भने हामी लड्ने सम्भावना धेरै हुन्छ। हो प्रिय मित्र, परमेश्वरको दृष्टिमा, उहाँको नजरमा त हामी एक सानो बालक नै हौँ। यदि हामी पितालाई आदर गर्छौँ र आफ्नो जीवन सम्पूर्ण रूपमा पितालाई सुम्पन्छौँ भने उहाँ हामीलाई डोर्याउन सधैँभरि तयार हुनुहुन्छ। दोस्रो कुरा, तपाईँ परमेश्वरमा भरोसा राख्ने मानिस बन्नुहोस्। विश्वास गर्नु र भरोसा राख्नु फरक कुरा हो। यदि हामी परमेश्वरमाथि विश्वास गर्छौँ भने भरोसा पनि गर्न आवश्यक देखिन्छ। हाम्रो यो जीवनको यात्रामा सुख, खुसी र हाँसो मात्र हुँदैन, तर दुःख र कष्टका दिनहरू पनि हाम्रो अगाडि आउन सक्छन्। हामीलाई खुसी, आनन्द र शान्ति हुँदा त परमेश्वरसँग रहन सजिलो हुन्छ, तर दुःख र कष्टको समयमा बडो अप्ठ्यारो अवस्थामा हामी पुग्छौँ। रोगी बिमारी हुँदाको समयमा परमेश्वरमा भरोसा राख्न हामीलाई धेरै कठिन हुन्छ। तर यस्तो अवस्था र परिस्थितिमा पनि पितासँग सङ्गति गर्नु र समय बिताउनु चाहिँ धेरै आशिषको कुरा हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको अयुब भन्ने पुस्तकमा बडो रमाइलो आशिषित वचन हामी पढ्न पाउँछौँ। त्यहाँ एकजना अयुब भन्ने प्रभुका दास सेवक छन्। उनी परमेश्वरप्रति पूर्ण विश्वास र भरोसा गर्छन्। यिनको जीवन सुरुमा त निकै राम्रो थियो, तर पछि एकपछि अर्को गर्दै, एकपछि दोस्रो गर्दै यी सेवकको जीवनमा ठूलो वज्रपात पर्न पुग्छ। उनको जिउभरि खटिरै खटिरा आउँछ, छोराछोरीहरू सबैजना मर्छन्, गाई बस्तु भेडा बाख्रा नोकर चाकर सबै बर्बाद हुन्छ। त्यस्तो अवस्थामा उनी साह्रै चिन्तित बन्छन्। तर पनि आफ्नो परमेश्वरप्रतिको भरोसा भने उनले गुमाउँदैनन्। एकपटक त उनी सँगै बस्ने सुत्ने श्रीमतीले पनि उनलाई भन्छन्, एकपटक परमेश्वरलाई सरापेर मर्नुहोस्। तरै पनि उनले श्रीमतीको कुरालाई वास्ता नगरी प्रभुलाई प्रेम नै गरिरहन्छन्। परमेश्वरले उनको ईश्वरप्रतिको भरोसालाई देख्नुहुन्छ, तब उनलाई पहिलेको भन्दा पनि धेरै आशिष परमेश्वरले अयुबको जीवनमा दिनुहुन्छ। धर्मशास्त्र भजन सङ्ग्रह 94 को 12 र 13 श्लोकले यसरी भन्दछ, हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताड्ना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। प्रिय मित्र, मैले भन्न खोजेको तेस्रो कुरा आज हामीले हाम्रो आफ्नो बोलावटको पहिचान पनि गर्नुपर्छ। नयाँ नियम फिलिपीको पुस्तक 2 अध्यायको 13 श्लोकमा लेखिएको छ, तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्न र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। हो मित्र, आज हामीले विचार गर्नुपर्ने कुरा र अचम्मको कुरा यो छ कि हरेक दिन यहाँ लाखौं जन्मन्छन् अनि लाखौं मानिसहरू मर्ने गर्छन्, तर हामी जीवित छौँ। तपाईँलाई परमेश्वरले यो संसारमा, पृथ्वीमा कुन दिनसम्म जीवित राख्नुहुन्छ यो थाहा छैन, तर तपाईँ अहिले जीवित हुनुमा गर्व गर्नुहोस्, खुसी हुनुहोस् र अब एकपटक यो समय विचार गर्नुहोस्, मलाई परमेश्वरले किन जन्म दिनुभयो अनि अहिलेसम्म किन जीवित राख्नु भएको छ? के खालि खानको लागि बाँचेको हो? कतिपटक त हामी धर्मको नाममा राजनीति गर्न बाँचेको जस्तो पनि हामीलाई आभास हुन्छ। अरूलाई हेला निन्दा गर्न, दुःख दिनको लागि हामी बाँचेका हौँ कि अर्को कुनै उद्देश्य छ हाम्रो जीवनमा? हाम्रो लागि यो धेरै महत्त्वपूर्ण प्रश्न हो। प्रिय मित्र, हामीले परमेश्वरको बोलावटको पहिचान गर्नुपर्छ र हामीले परमेश्वरको इच्छा अनुसार काम पनि गर्नुपर्दछ। पवित्र धर्मशास्त्रमा एउटा महत्त्वपूर्ण कथा छ। एकजना मानिसको धेरै धन सम्पत्ति थियो। त्यो धन सम्पत्ति अन्न उसले आफ्नो एउटा ठूलो धनसारमा जम्मा गर्छ र अब उसले आफूलाई भन्छ, हे प्राण, अब मजा गर, मोज गर, मिठो मिठो खा, राम्रो राम्रो लगा, तसँग प्रशस्त धन सम्पत्ति छ, मोज गर। अब जब उसले यो कुरा सोध्दै थियो, विचार गर्दै थियो, भन्दै थियो, परमेश्वरले भन्नुहुन्छ, हे मान्छे, आजै राति तेरो आत्मा मलाई चाहिएको छ। प्रिय मित्र, आज तपाईँ र मैले जान्नु र बुझ्नुपर्ने कुरा यही छ कि यो प्राण आत्मा हामीलाई परमेश्वरबाट प्राप्त भएको हो र यो एक दिन यो आत्मा फेरि परमेश्वर कहाँ नै फर्किजानेछ। के आज तपाईँ कसैको कुभलो सोचिरहनु भएको छ? कसैलाई धोका दिने योजना बनाउँदै हुनुहुन्छ? कसैलाई नाश गर्ने योजना बनाइराख्नु भएको छ? आफूलाई परमेश्वरभन्दा पनि ठुलो सम्झिरहनु भएको छ कि भन्ने एकपटक विचार गर्नुहोस्। परमेश्वर सर्वज्ञानी, सर्वव्यापी अनि अन्तर्यामी अनि सर्वशक्तिमान हुनुहुन्छ। उहाँ हाम्रो कर्म अनुसारको न्याय गर्ने परमेश्वर पनि हुनुहुन्छ। चौथो अनि अन्तिम कुरा, यो वर्ष तपाईँको जीवनमा परमेश्वरलाई काम गर्ने मौका दिनुहोस्। यो संसारमा भएका सबै प्रश्नहरूको उत्तर हामी मानव जातिसँग छैन। यदि हुँदो हो त आज मान्छे आफै ईश्वर बन्ने थियो। हामी मानवसँग सीमित कुराको मात्र ज्ञान छ र हुन्छ, र हामीले गर्ने, पत्ता लगाउने, आविष्कार गर्ने सबै कुराहरू पनि यिनै परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूमाथि नै हो। पानी जहाज बनाउँछौँ पानीमाथि चल्नको लागि, हवाई जहाज बनाउँछौँ हावामा उड्नको लागि, नयाँ नयाँ औषधिहरू पत्ता लगाउँछौँ यिनै जडीबुटी रुख बोट बिरुवाहरूबाट। यसबाट हामी बुझ्न सक्छौँ कि परमेश्वर चाहिँ हामी सबैभन्दा महान हुनुहुन्छ। तर हामी खुसी हुनुपर्ने कुरा यो छ कि त्यो परमेश्वरले, त्यो महान परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले हाम्रो यो प्राण नष्ट भएको चाहनुहुन्न र हामीलाई आशिष दिन सधैँभरि उहाँ तयार हुनुहुन्छ। त्यसकारण यो जीवनलाई कतिपटक हामी आफैले मनपरी ढङ्गबाट चलाउनुभन्दा प्रिय मित्र, कतिपटक हामीले परमेश्वर पितालाई चलाउन दिन आवश्यक छ। हामी भनौँ, पिता, मेरो जीवनलाई तपाईँले चलाउनुहोस् अनि डोर्याउनुहोस्। आफ्नो जीवन परमेश्वरमा समर्पण गर्ने त्यो व्यक्तिले मात्र सक्छ जसले नयाँ जन्म र नयाँ जीवन पाएको छ। हामी मानव जातिले जीवनमा अपनाउनु पर्ने अर्को महत्त्वपूर्ण कुरा धैर्यता पनि हो। धैर्य। हामी कतिपय अवस्था र परिस्थितिहरूमा शान्त भएर पनि बस्न सिक्नुपर्छ। हामीले जीवनमा धेरै सङ्घर्षहरू गर्यौँ, राति अबेरसम्म धेरै कल्पनाहरू पनि गर्यौँ, विभिन्न योजनाहरू बनायौँ, उपायहरू निकाल्यौँ, तर ती सबै व्यर्थ भए। त्यसो भए हामीले यो जीवनमा प्रभुलाई काम गर्न दियौँ र प्रभुसँग प्रार्थना गरौँ, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस् र तपाईँको इच्छाअनुसार डोर्याउनुहोस्। यो नयाँ सालमा तपाईँले विभिन्न योजनाहरू बनाउनु भएको होला, नयाँ नयाँ काम सुरु गर्ने योजना होला, तर यो योजना पनि अब यो साल तपाईँले परमेश्वरमा राख्न सक्नुभयो भने तपाईँको जीवन आशिषित बन्नेछ। तपाईँले आफ्नो परमेश्वर पितालाई चिन्नुहोस्, विश्वास गर्नुहोस् अनि नयाँ जीवन प्राप्त गर्नुहोस्। प्रिय मित्र, यदि आज तपाईँले यो कार्यक्रम हेर्दै गर्दा प्रभुको आवाज तपाईँको हृदयमा बोलिराख्नु भएको महसुस तपाईँले गरिराख्नु भएको छ भने राम्रोसँग सुन्नुहोस्। येशू प्रभु यो संसारमा हामीलाई मुक्ति दिन आउनुभएको हो। उहाँ कोही पनि मानिस नष्ट भएको चाहना राख्नुहुन्न। यदि तपाईँ आज चिन्तामा हुनुहुन्छ, विविध कुराहरूको अभावमा हुनुहुन्छ, आफ्नो र छोराछोरीहरूको भविष्यप्रति चिन्तित हुनुहुन्छ, तपाईँले विभिन्न चिन्ता र पीडाबाट छुटकारा पाउनको लागि विविध पेय पदार्थको सहायता लिइराख्नु भएको छ, यसबाट तपाईँ छुटकारा चाहनुहुन्छ र पनि सकिरहनु भएको छैन भने प्रिय मित्र, आज म तपाईँको लागि प्रार्थना गर्छु। हे हाम्रा परमेश्वर पिता, जो स्वर्ग र पृथ्वीका तपाईँ मालिक हुनुहुन्छ, तपाईँले हामी सबैलाई यो समय देखिरहनु भएको छ। आफ्ना प्रिय सन्तान छोराछोरीहरूको कथा व्यथा यो समय तपाईँले थाहा पाइराख्नु भएको छ। पिता, तपाईँको शान्ति आफ्ना प्रियहरूलाई दिनुहोस्। तपाईँमा आशा राख्नेहरूलाई तपाईँले कहिले पनि निराश बनाउनुहुन्न। जतिजनाले आज यो कार्यक्रम हेरिराख्नु भएको छ, उनीहरू प्रत्येकमाथि तपाईँको अनुग्रहको हात राखिदिनुहोस्। कोही रोगी बिरामी अवस्थामा हुनुहुन्छ भने यसै घडी छुटकारा दिनुहोस्, ताकि हरेकले तपाईँको शान्तिको शक्तिको अनुभव गर्न सकुन्। येशू प्रभुको नाउँमा हामी यो प्रार्थना गर्छौँ, आमेन।